लापन गाँठो कुरा सुन साँचो माइती जोड्दा आँसु बरर। गाडी सुस्नु तरकारी जागिर खाएको सरकारी छुँदा तिमीलाई मनै डर।
यो चाहिँ हामी यो टोखाको चण्डेश्वरी मन्दिरको वरतिरपट्टि छ। यो चाहिँ ट्याक्कै मन्दिर यहाँनिर छ। जय
नजरको
जाउँ, यो भगवानको हामी उहाँ छौँ। पहिले उता काली माता दर्शन गर्दै आउँ, ओ माथि हो।
दर्शन गर्दै काली माता।
जय शिव शङ्कर शम्भो। यसलाई आज त भगवान शिवको पनि जय शिव शङ्कर शम्भो, जय करुणाधीश, जय जय शिव शङ्कर शम्भो, जय शिव शङ्कर शम्भो।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
ल चण्डेश्वरी मन्दिरभित्र भगवान यो परिसरमा जय शिव। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
ओम शान्त
एकपल्ट यताबाट राइटतिर गर पर्खै, म यताबाट आउँछु, बिस्तारै बढ। नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय। जय चण्डेश्वरी माता रक्षा गर। ओम या देवी सर्वभूतेषु विष्णुरूपेण संस्थिता। जाऊ देवीको त्यहाँ दर्शन गरेर आऊ। जय देवी जय देवी जय चण्डेश्वरी, जय देवी जय चण्डेश्वरी, जय देवी। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै नमस्तस्यै नमस्ते चण्डेश्वरी माता। ओम सर्वै माङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी।
Gokul Sharma, music by Sharma, Sharma Brothers. मेरी गाड़ी मेरा बंगला मेरा पैसा सब तेरा, सब कुछ तेरो सरकार, मेरा तो कुछ भी नहीं, सब तेरो सांवरिया से मेरा
भएको यो पिकनिक हो। हामी छौँ यहाँनिर। मैले सानो तिम्रो रूपैले सल्लाह रूपायो तिम्रो रूपैले सल्लाह धुपैले सल्लाह धुपैले ओ तिम्रो रूपैले सल्लाह धुपैले सल्लाह धुपैले बिउजायो रूपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले सल्लाह धुपैले सल्लाह धुपैले सानो सल्लाह धुपैले सल्लाह तिम्रो रूपैले धुपैले निन्द्रामा बिउजायो तिम्रो रूपैले। यो यस दृश्य हो। यो यतापट्टि हामीले खाजा खाइसक्यौँ आधै। सबै वरिपरि लागिरहेको छ। मैले सानो बिउजायो तिम्रो रूपैले सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
सधैँ मलाई यही लाग्यो खास, कति मिठो मायाको सुवास।
सल्लाह धुपैले
सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो
तिम्रो रूपैले।
यही लाग्यो खास, कति मिठो मायाको सुवास। सल्लाह धुपैले सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
जानेको सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। जानेको सल्लाह धुपैले सानो निन्द्रामा आयो तिम्रो रूपैले। धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। तिम्रो रूपैले।
त्यसै देख्छु पार्टी एमाले, नेपालीको हित गर्ने पार्टी एमाले, जब जर समाजवाद जहिले एमाले, यो देशको भविष्य हो हाम्रो एमाले। एमाले एमाले हाम्रो एमाले। एमालेको हातमा छ समृद्धिको साँचो, यो देशलाई जहिले पनि एमालेको खाँचो। एमालेको हातमा छ समृद्धिको साँचो, यो देशलाई जहिले पनि एमालेको खाँचो। राजनीतिक दलहरूमा माथि एमाले, गरिब दुखी किसानको साथी एमाले, जता हेऱ्यो त्यतै देख्छु पार्टी एमाले, नेपालीको मनको पार्टी हाम्रो एमाले। जब जर समाजवाद जहिले एमाले, यो देशको भविष्य हो हाम्रो एमाले। एमाले एमाले हाम्रो एमाले। नेपालको नक्सा अब पुरा, लिपुलेका काला पानी हाम्रो लिपियाधुरा, बल्ल भयो नेपालको नक्सा अब पुरा। सुरुङ मार्ग रेल मार्ग एमालेकै then हो, विकासको लहर ल्याउने एमाले मात्रै हो। नाकाबन्दी गर्दा पनि सामना गर्यो, अरू सब चुप बसे एमाले बोल्यो। जब जर समाजवाद जहिले एमाले, यो देशको भविष्य हो हाम्रो एमाले। हाम्रो एमाले।
संसार यस्तै रहेछ परान।
संसार यस्तै रहेछ परान।
धेरै गर्यौँ उपहार साथा जोबन साथी भगवती राता खुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा हेरिरहँ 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 लाग्यो हेरिरहँ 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 लाग्यो।
भोलि पनि भेट हुन आउनु मन साँचो परगरे पकाउनु भोलि पनि भेट हुन आउनु मन साँचो परगरे पकाउनु तिमीले दिएको भोटे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा हेरिरहँ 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 लाग्यो।
आफ्नो गाउँ आफै बनाउन राम्रो लाग्छ, एमालेको नीति नियम सारा राम्रो लाग्छ।
बुढा बुढी आशैको सहारा एमाले,
देश एमाले, मेरो देश एमाले, म त यसै एमाले।
मेरो देश एमाले, म त यसै एमाले।
मेरो देश एमाले, म त यसै एमाले। मेरो देश एमाले, म त यसै एमाले। दुई चारजना गन्तुराले पार्टी आँखालाई, पार्टी फोड्न नसकेर आफू पाखलाले।
हाम्रै पार्टी फोड्न
देश एमाले, मेरो देश एमाले, म त यसै एमाले।
मेरो देश एमाले, म त यसै एमाले।
मेरो देश एमाले, म त यसै एमाले। मेरो देश एमाले, म त यसै एमाले। बिचिएको हाम्रो भूमि फिर्ता आउनुपर्छ, फिर्ता आउनुपर्छ, फिर्ता ल्याउन एमाले बहुमत पाउनुपर्छ।
महँगी र अङ्कुशले सीमा
यो जतिखेर पनि गर्नु हुँदैन, अब चुनावको बेला बेला हाल्नु हो, त्यतिखेर काम लाग्छ।
यो
अहिले यहाँ हालेर के काम होइन, आइडिया राख्नु पऱ्यो नि। अनि यो दिनैपछि बजाएपछि अनि मान्छे हो।
यो मास ग्यादरिङ बढे गर्नुपर्छ यो गीतमा चाहिँ सबैलाई बोलाउन, अरूलाई पनि नाच्नलाई।
मेरो देशै एमाले, म त यसै एमाले।
हाम्रो पार्टी छ र यहाँ देश बचाइरह्यो।
पूर्व पश्चिम उत्तर दक्षिण देशमा
देश एमाले, मेरो देश एमाले, म त देश एमाले।
मेरो देश एमाले, म त यसै एमाले।
मेरो देश एमाले, म त यसै एमाले। मेरो देश एमाले, यसै एमाले।
बुढाबुढी
जनताको ढुकढुकी हो पार्टी एमाले। इष्टमित्र दाजुभाइ साथी एमाले, जनताको ढुकढुकी हो पार्टी एमाले। हिजो पनि एमाले, आज पनि एमाले। मै पनि एमाले,
मै पनि एमाले हो, मै पनि एमाले।
मै पनि एमाले हो, मै पनि एमाले। एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो। भनेको त्यो धरोहर बनाउने कुरा, एमालेको सरकार आए हुन्छ सबै पुरा।
एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो। भनेको त्यो धरोहर बनाउने कुरा, एमालेको सरकार।
यहाँहरूलाई सूचना, हामी नाचगानसँगै एउटा खेलको पनि।
ल है ल है ल है, कसले जित्ने है? हामी हेरेको हेरे है, हेरेको हेरे। ल बड्काए दुश्मन हेरेको हेरे। ल है ल है ल है, कसले जित्ने है?
ल एकदम रमाइलो भइरहेको छ। सबैजना प्रयासमा छन्। बेलुन एकजना दिदीको चाहिँ बेलुन एकदम सानो रहेछ, त्यो चाहिँ अलिक मिहिनेतै गर्नुपर्ने रहेछ। एकदम रमाइलो। बेलुनलाई टार्गेट दिउँ। एकदम ल ल ल ल ल, अझ अलि नजिक नजिक जाउँ। है ल ल ल, एकदम एकअर्कालाई दिउँ। सबै तिनैजना एकैजनालाई टार्गेट गरे जस्तो भइरहेछ, एकअर्कालाई दिउँ है।
यताबाट उता अर्कोले
उता हेरेर बेला यताबाट गएर ट्याक्क फुटाइदिने हो कि।
मेरो त अर्को यता गर्दा अर्कोले फुटाइदियो कि आएर।
जुत्ताले झन् एकछिन है, एक मिनट समय दिउँ उहाँलाई। 20 रुपियाँ दिने हो, जित्यो भने त 100 ठ्याक्कै 100 हार्यो भने चाहिँ आन्टी अब 20 रुपियाँ
ल है, अब कसले जित्ने है?
एक रुपियाँ। ल ल है ल है ल है, एकदम रोचक ल। चप्पल लगाइदिउँ। दिदीलाई चप्पल लाएर अलिकति गाह्रो भइरहेछ किनभने
यता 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 फुटाइदिएछ नि त, गएँ गएन।
बेलुन फुट्ने क्रम जारी छ। एकदम भिडन्त गरौँ, एकअर्कालाई अर्कोलाई दाउ हेरेर ल यताबाट अर्को ल ल ल, एकदम है। हो यस्तो भइरहेको बेला अर्को चान्स पाउने हो कि। है ल बेलुनलाई हेर्नु है, हो त्यता गइरहेको बेला यता हो त्यसरी हो।
आउट भयो, आउट भयो, आउट।
Out out. दुईजना बाँकी हो, अब आउट हो। होइन आउट भयो त्यो, अब त्यो बेलुन निस्क्यो भने आउट भयो त, त्यो फेरि बाँध्ने होइन नि। तरिका भने गेम त्यसो भए जति लम्बाइरहने त गेम त लम्बाउने होइन नि। ल
के गरे दिदी?
के हो पारा?
खै यो म्युजिक कस्तो बन्द गर्दा?
एमालेको बजेट आउँदा भत्ता बढेर आयो, 73को बजेटमा त ह्वात्तै डबल भयो, 73को बजेटमा त ह्वात्तै डबल भयो। बिहान बिहानै बामाले भत्ता गर्नुहुन्छ, बिहान बिहानै बामाले भत्ता गर्नुहुन्छ, थैली ढोक्दै एमालेको जय भन्नुहुन्छ, थैली ढोक्दै एमालेको जय भन्नुहुन्छ। आयो एमाले,
तिमी नाम जान्यौ?
ल, हाम्रो यो बेलुन फुटाइ प्रतियोगितापछि केही डान्सहरू सँगसँगै अब हाम्रो लोकदोहोरी हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमाले तोखा 8 वडा कमिटीमा हामी सबैजना गायकदेखि लिएर गायिकादेखि लिएर होइन खेलाडीदेखि लिएर सुसम्पन्न सबै हरेक समाजका हरेक पेसामा आबद्ध सबै हाम्रो
त्यो मादल भएन, मादल कहाँ के गरेर राख्यो हो?
अब हाम्रो गायिका गायत्री रिमाल र
यतापट्टि फर्किनु पऱ्यो नि, यता फर्किनु पऱ्यो। त्यहाँ बिचमा कहाँ राखेको छ त?
गायक कमिटीका उपसचिव
ए भाइ, भाइ, ए भाइ, ओ भाइ,
सरोज खत्री बियास
त्यो मादल बजाउनलाई बिचमा राख्नु पऱ्यो। कहाँ थियो त्यहाँ राख्यो? त्यो लाइनमै बस्नु पऱ्यो नि त। के उल्टो परेको राख्यो हो? मिलेन त्यो।
ल सुरु।
सबैको बिचमा राख्नु न। त्यो के गरे त यो? भएन यो। खै खै खै
मैले माफ मागे हजुरसँग माइक गरेर भएर। हाम्रो वडा कमिटीका उपाध्यक्ष एकदम दक्ष हुनुहुन्छ हरेक कुरामा, उहाँ मादल बजाउँदै हुनुहुन्छ। अनिमा सङ्घ कमिटी वडा कमिटी सदस्य गायत्री रिमाल हुनुहुन्छ। उहाँहरू एकदमै अब लोकदोहोरी गायिका पनि हो, इन्द्रेणीको दोहोरी गायिका पनि हो। उहाँले खतरा गीत गाउनुहुनेछ भन्ने हामीलाई आशा छ। अलिक बढी भयो कि?
कहाँ मादलले यतापट्टि गर्छ नि त भने। त्यो के गरे भने? हो अब त्यसरी सट्ट गर्छ बजाउँछन्। अलि नछेक्ने त यता बस्नु हो। यो भएको छ हिँड्दै सरी हे माया पिकनिकमा छ साह्रो हे माया र भएको छ।
सूर्य चिन्ह हे माया एमाले साना, सबले गरौँ है सम्मान। सूर्य चिन्ह हे माया मान, सबले गरौँ है सम्मान। सूर्य चिन्ह हे माया।
सातै प्रदेश माया 77 जिल्ला ओडा एमाले लाल किल्ला। सातै प्रदेश माया 77 जिल्ला ओडा एमाले लाल किल्ला। सातै प्रदेश माया कमरी जुना तिमी मेरो कलेजी छेउ कुना। सातै प्रदेश माया जुना तिमी मेरो कलेजी छेउ कुना। तिमी मेरो कलेजी छेउ कुना। भन्थ्यौ माया ए माया घरमा छन् कराउने, आठ नम्बरै हो तिमीले मन पराउने। भन्थ्यौ माया ए माया घरमा छन् कराउने, आठ नम्बर हो तिमीले मन पराउने। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया मेरो बाटो, झल्को आउँछ नै यो बाटो। हे पीडा हुन्छ हे माया नै यो बाटो।
हरि फुल्नलाई न फुल्नलाई सेतो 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 हे माया
धन्यवाद। त्यसपछि हाम्रा नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिका अध्यक्ष कमरेड दीपक निरौला हामीसँग आइपुग्नु भएको छ। उहाँलाई हार्दिक स्वागत गर्दै अगाडि हामी उहाँलाई, उहाँको आतिथ्यलाई हामी हार्दिक हार्दिक स्वागत गर्दछौँ। अब हाम्रो बिचमा माया अध्यक्ष आउनुभयो, चोखो माया टोखामा लाउनुभयो। हाम्रो बिचमा माया अध्यक्ष आउनुभयो, चोखो माया हामीलाई लाउनुभयो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ हे मैरा यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। हे पीडा हुन्छ हे माया नै यो बाटो।
मायाको गुणले निम्तो पठाएको
हुनाले आएको माता हे माया,
मायाको गुणले निम्तो पठाएको हुनाले। मायाको गुणले निम्तो पठाएको
हुनाले।
सेतो सेतो
कमेरो माटो।
नहिँड त्यो बाटो बाटो।
हामी एकैछिन हाम्रो मेयर साहब आइसक्नु भएको जानकारी भएर हामी त्यही प्रतीक्षामा छौँ। उहाँले आर्थिक सहयोग पनि गर्नुभएको छ रामकृष्ण श्रेष्ठज्यू, उहाँलाई पनि उहाँ जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो टोखा 8मा रहनुभएका प्रदेश कमिटी सदस्य मन्जु शर्मा गौतम, उहाँले हाम्रो कमिटीका हरेक कार्यक्रममा सहभागी हुनुहुन्छ, हरेक कुरामा उहाँले हामीलाई साथ दिइरहनु भएको छ। त्यसै गरी म हाम्रा काठमाडौँ जिल्ला कमिटीका अध्यक्ष कमरेड दीपक निरौलाज्यूलाई पनि अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै म अलि यो औपचारिक धेरै नहुँदाखेरि यताउति छुटपुट हुनसक्छ, म यहाँहरूको एकमुष्ट रूपमै जान नखोज्दैछु। म हाम्रा टोखा नगर कमिटीका अध्यक्ष गोपी पाठकजी हुनुहुन्छ, हजुर, जिल्ला कमिटीका सदस्य वीरचक्र थापा मगर टोखा 8का इन्चार्ज पनि हुनुहुन्छ। अर्का जिल्ला कमिटीका सदस्य हाम्रो टोखा 8मा रहनुभएका रतन परियार, उहाँ भूमि अधिकारको इन्चार्ज पनि हुनुहुन्छ। त्यसै गरी क्षेत्रीय कमिटीमा रहनुभएका शोभा तामाङज्यू, लक्ष्मण पौडेलज्यू, म त्यसै गरी जनप्रतिनिधि टोखा 8का वडा अध्यक्ष रमेश खत्रीज्यू, कता हुनुहुन्छ मैले देखिरहेको छैन। हजुर, जनप्रतिनिधिहरू क्रमशः कमला देवी पाण्डेज्यू, मिठु नेपाली, विजय बानिया, अनुपमा राई लगायत म यस टोखा 8मा र यसभन्दा बाहिर पनि आउनुभएका, पार्टीमा रहनुभएका नगर कमिटी, वडा कमिटी, जुनसुकै कमिटीमा रहनुभएका कमरेडहरूलाई पनि म यथोचित यहाँको म आसन ग्रहण, यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दै हामी धेरै यो कार्यक्रमतिर, हाम्रो यो भाषणतिर, यो कुरातिर हामी जाने छैनौँ। तसर्थ मैले एकमुष्ट रूपमा नगर कमिटीमा रहनुभएका सम्पूर्ण सदस्यहरू, वडा कमिटीमा रहनुभएका पदाधिकारी तथा सदस्यहरू, टोल कमिटीमा रहनुभएका हाम्रा सम्पूर्ण सदस्यहरू, पार्टीका शुभेच्छुक, शुभचिन्तक र यस पिकनिकलाई अत्यन्तै रमाइलो बनाउन सहभागी हुनुभएका उपस्थित सम्पूर्ण महिला तथा संशोधनविद पार्टीका सम्पूर्ण शुभेच्छुकहरूलाई म एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। म यसभन्दा पहिला यो पिकनिक हामीले हरेक वर्ष गरिरहेका छौँ। पिकनिक गर्नमा हाम्रो दौरो मुटु भनेको हाम्रो बचत समूह, जसले हामीलाई भरपुर सहयोग गरेको छ। उहाँहरूले को 50 जनाको समूह हरेक क्रियाकलापमा हामी सहभागी हुन्छौँ। यसै बिचमा हाम्रा टोखा नगरका नगरपिता नगर प्रमुख प्रकाश अधिकारीज्यू आइसक्नु भएको छ। उहाँलाई हार्दिक स्वागत साथै आसन ग्रहण गरिदिने हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रा नगर अनेमा सङ्घका महिला नगर अनेमा सङ्घका नगर कमिटी अध्यक्ष भुमा उहाँलाई पनि म अतिथिको आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। क्षेत्रीय कमिटी रहनुभएका गङ्गा बहादुर कार्की पनि उहाँलाई आसन ग्रहणको हार्दिक अनुरोध गर्दछु। मैले धेरै नाम यसरी छुट्छ भनेर मैले एकमुष्ट रूपमा उहाँहरूलाई भनेको छ। हाम्रो बुद्धिजीवीका टेक बादल थापा पनि हुनुहुन्छ, सबै हुनुहुन्छ। हाम्रो ईश्वर नेउपानेज्यू उहाँ भर्खरै दीक्षान्त भएर हाम्रो एकदम PhD मा जानुभएको छ, उहाँलाई पनि हार्दिक बधाई। हाम्रो यो टोखामा अत्यन्तै बौद्धिक व्यक्तित्वहरू, हरेक क्षेत्रमा लागेका व्यक्तित्वहरूले हाम्रो पार्टीलाई चाहिँ अग्रस्थानमा लानुभएको छ। यसले नै हाम्रो ओज बढेको छ। हामी उहाँहरू रहनुभएको कारणले उहाँहरूको उपस्थितिले नै हामीलाई अत्यन्तै ऊर्जा र हौसला प्रदान गर्छ। हरेक बौद्धिक व्यक्तित्वहरूले चाहिँ हाम्रो पार्टीलाई चाहिँ साथ दिनुभएको छ। यो हाम्रो टोखा आठको लागि र एमाले पार्टीको लागि ठुलो गौरव र अवसरको कुरा हो। म यस बिचमा यो पिकनिक कार्यक्रम सफल पार्नमा सहयोग गर्नुहुनुभएका महानुभावहरूलाई हार्दिक धन्यवाद दिनको लागि म उहाँले जुन विजय बानिया हुनुहुन्छ, उहाँले धेरै घर घर टोल टोल डुलेर धेरै सङ्कलन गर्नुभएको छ, सबैभन्दा बढी जुटाउनु भएको छ विजय बानियाज्यू। उहाँलाई म पिकनिक मात्र होइन, हरेक क्रियाकलापहरूमा सहयोग गरिरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै विदु राणा मगर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। रमेश परियार, उहाँले पनि धेरै सक्रिय भएर हामीलाई साथ दिइरहनु भएको छ। गीता खतिवडा, उहाँ नगर कमिटी लेखा सदस्य पनि हुनुहुन्छ। भूपाल घिमिरे नगर कमिटी सदस्य पनि हुनुहुन्छ। उहाँले यो पिकनिक कार्यक्रमको लागि धेरै सहयोग गर्नुभएको छ। त्यसो भएर उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै क्षेत्रीय कमिटीमा रहनुभएका लक्ष्मण पौडेल, उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ। नगर कमिटीमा रहनुभएका रामकुमार घिमिरे, त्यस्तै जिल्ला कमिटीमा रहनुभएका दीपचक्र थापा, वडा कमिटीका अध्यक्ष पदाधिकारी त्यसै हुने नै भयो। सुशीला लोहनी, उहाँको नै जुन स्पिरिट छ त्यो स्पिरिटले हामीलाई अत्यन्तै ऊर्जा दिन्छ, हामीलाई शक्ति दिन्छ। हामी त्यही लाग्नुपर्नेछ। हामी कतै लडबडायौँ भने उहाँको गर्नुभएको त्यो सम्झेर ओहो मैले पनि गर्नुपर्ने रहेछ, यसरी लाग्नुपर्ने रहेछ भन्ने एउटा सन्देश उहाँले दिनुभएको छ। यो टोखा नगरमै महिलाको अध्यक्ष बन्नुभएको छ। उहाँले नै यो कमिटीलाई अत्यन्तै सशक्त जुझारू बनाइरहनु भएको छ। यो अहिले देशको विषम परिस्थितिमा राष्ट्रमा नै धेरै भ्रम छरेर धेरै अन्यलको अवस्था भए पनि हाम्रो टोखा आफ्नो मलाई लाग्छ त्यस्तो अवस्था बनेको छैन। यो किन भन्दाखेरि यहाँ सबै यसरी लाग्नु भएको छ, एकजुट हुनुभएको छ, यसले नै हामीलाई ऊर्जा प्रदान गर्छ। तसर्थ हामी उहाँहरूको योगदान भूमिकाको अनुसरण गर्दै उहाँहरूप्रति हार्दिक धन्यवाद नमन प्रकट गर्न चाहन्छौँ। त्यस्तै अब हामीले केही हाम्रो अध्यक्षज्यूबाट छोटो यो पिकनिकलाई सम्बोधन गरिदिनु हुन म कि छोटो रूपमा सम्बोधन गरिदिनु हुन वडा कमिटीका अध्यक्ष सुशीला लोहनीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिव कमरेड। आज यस पिकनिक कार्यक्रमलाई हामीले एकदम नजिक र हाम्रै टोखालाई किन अन्त गएर राजस्व तिर्ने त, तिर्ने ठाउँमा हामी हाम्रै टोखालाई तिरौँ न भन्ने हिसाबले पनि हामीले यो ठाउँमा कार्यक्रम गरेका छौँ। र यस कार्यक्रममा हामीले बागमती प्रदेश सदस्य एवं टोखाका नगरपिता दुई पटक टोखालाई पुरै फुलाउनलाई प्रयास गरेर फुलाउनु भएका हाम्रा टोखा नगरपिता प्रकाश अधिकारीज्यूलाई प्रमुख अतिथिको रूपमा हामीले उहाँलाई यहाँ पाएका छौँ। त्यसको लागि हामी आभार प्रकट गर्दछौँ। त्यस्तै गरी बागमती प्रदेशका अघि सचिव कमरेडले नै बयान गरिसक्नु भएको छ। अर्का कमरेड रामकृष्ण श्रेष्ठ कमरेड भूगोलमा रहेर हामीलाई हरेक पटक साथ सहयोग र एउटा अभिभावकको रोल खेलिरहनुभएका मन्जु कमरेड, त्यस्तै गरी जिल्ला कमिटीमा रहनुभएका जिल्ला कमिटीका अध्यक्ष कमरेड उहाँ व्यस्त हुनुहुन्छ, त्यो सबैलाई थाहा छ। तर पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर व्यस्तताका बावजुद हामीलाई यहाँ शुभकामना दिनको लागि र हामीलाई एकछिन भए पनि हर्ष उल्लास थप्नका लागि आइपुग्नुभएका अध्यक्ष दीपक कमरेड, त्यस्तै जिल्ला कमिटीमा रहेर र वडा कमिटी वडाका इन्चार्ज बनेर जुन स्टार्टिङदेखि आजसम्म उहाँको बयान गर्न सकिँदैन, शब्दले बयान हुँदैन वीरचक्र कमरेड। त्यसै गरी सल्लाह सुझावका हरेक बाटोहरूमा सजेस्ट गर्दै अगाडि बढाउनु हुने अर्का जिल्ला कमिटी सदस्य रतन परिवार कमरेड, क्षेत्रीय कमिटीका जिल्ला कमिटी विभागका हाम्रा रमेश कमरेड, उहाँ त अध्यक्ष हुनुहुन्छ, उहाँको हरेक सहयोग हामीले पाइरहेका छौँ। त्यसै गरी क्षेत्रीय कमिटीमा रहनुभएका Shobha Tamang comrade, Ganga Bahadur Karki comrade, Kamala Pandey comrade, Laxman comrade, चारैवटा कमरेडहरू हाम्रो यहाँ हुनुहुन्छ। र नगर कमिटीका अध्यक्ष गोपी पाठक कमरेड, उहाँले पनि यति समयसम्म हामीलाई साथ दिनुभएको छ, यसको लागि हामी आभार प्रकट गर्दछौँ। र नगर कमिटी सदस्य कमरेडहरू जसलाई अघि विकासजीले नाम लिइसक्नु भएको छ, जसले हामीलाई एकदमै सहयोग गरिरहनु भएको छ, त्यसको लागि नै आभार प्रकट गर्न चाहन्छु। र वडा कमिटीमा रहेर हामीलाई वडा कमिटीमा सल्लाह दिएर सल्लाह सुझाव नगर कमिटीमा रहनुभएका हाम्रा विजय भूपाल कमरेड, रामकुमार कमरेड लगायत हाम्रा रमेश कमरेड सबैलाई मैले आभार प्रकट गर्दछु। र वडा कमिटीमा रहेर सल्लाह सुझाव सबैभन्दा ठुलो कुरा त कामभन्दा नि सल्लाह सुझाव ठुलो हुन्छ जस्तो मलाई कहिलेकाहीँ लाग्छ। र हामीलाई सल्लाह सुझाव दिनको लागि वडा कमिटीका उपाध्यक्ष सल्लाहकार परिषदका उपाध्यक्ष विनोद लोहानी कमरेड हुनुहुन्छ। उहाँले फोन गरी गरिकन सोध्नुहुन्छ के भइरहेछ हो, के गरिरहेछ, यसो गर्नुपर्छ, किनकि उहाँको समय नहोला, उहाँको व्यस्तताका बावजुद उहाँले मलाई हरेक पटक चाहिँ सम्झाइरहनुहुन्छ, बुझाइरहनुहुन्छ। त्यस्तै गरी हाम्रो विष्णु गेवाली दाई, उहाँको सल्लाह सुझावलाई पनि हामीले एकदमै सहर्ष स्वीकार्दै अगाडि बढिरहेका छौँ। र वडा कमिटीमा माफ गर्नुहोला, मैले अनेवसर नगर कमिटी अध्यक्ष भूमा दिदीलाई छुटाएको छु, क्षमा माग्दै म दिदीको पनि एकदम साथ सहयोगको आभार प्रकट गर्न चाहन्छु। हुनलाई यो वनभोज कार्यक्रम हो, हामीले अघि नै विकासजीले भनिसक्नु भएको छ, हामी सबै समय सम्भव नहुन सक्छ, कहीँ छुटिन सकिन्छ, त्यसमा कसैले अन्यथा लिनुहुन्न भन्ने कुरा पनि मैले बुझेको छु। र जुन वडा कमिटीमा उपाध्यक्षको पदमा रहेर उहाँले एउटा जुन काम गरिरहनु भएको छ त्यसको पनि एउटा सराहनीय बयान गर्दछु। र सचिवको त जसरी उहाँले अघि मलाई भन्दै हुनुहुन्थ्यो त्यो चाहिँ उहाँले अलिक बढी नै गर्नुभयो कि जस्तो नि फिल भएको थियो, तर उहाँको पनि म बयान गर्न चाहन्छु, किनकि उहाँले हरेक कुरामा होला आफ्नो पारिवारिक माहौल सबैलाई छोडेर हामीलाई एकदम साथ सहयोग दिनुभएको छ, त्यसको लागि म उहाँलाई धन्यवाद भन्न चाहन्छु। लगायत हामी कमिटीमा रहेर आफ्नो जिम्मेवारी निभाइरहेका कमरेडहरू त छँदैछौँ नै, गरिरहेकै छौँ, र कमिटीमा नरहिकन पनि त्यस्तै मैले छुटाएको, फेरि माफ मागेँ, मैले बुद्धिजीवी परिषदका अध्यक्ष कमरेडलाई छुटाइरहेको छु, टेकबहादुर थापा कमरेड, उहाँ बुद्धिजीवी परिषदको अलरेडी हुनुहुन्छ, उहाँले त्यसै गरी सल्लाह सुझाव पनि दिनु भइरहेको छ। र कमिटीमै रहेर होइन कि नरहेर पनि पार्टीलाई माया गरेर यो पिकनिकमा हामी कमिटीका 27 जना भएदेखि त्यतिले पूर्ण हुन सक्दैन थियो। हामीलाई साथ र सहयोग दिनको लागि माया गर्नुहुने वडामा रहनुभएका सम्पूर्ण कमिटीका कमरेडहरू अथवा कमिटीमा नरहनुभएका शुभचिन्तक कमरेडहरू, सङ्गठित सदस्य कमरेडहरू अथवा सम्पूर्ण र जुनसुकै विधिबाट भए पनि हामीलाई माया गरेर टोखा 10का वडा कमिटीका अध्यक्ष सुनिल महर्जन कमरेड यहाँ आइपुग्नु भएको छ। 9 नम्बर वडा कमिटीका अध्यक्ष नवीन महर्जन कमरेड यहाँ आइपुग्नु भएको छ। उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै आभार प्रकट गर्न चाहन्छु। पक्कै पनि यो वनभोज कार्यक्रम अघि नै मैले दुई तीनचोटि अनौपचारिक हिसाबमा नि भनिसकेँ, श्राद्ध खाने, श्राद्ध पार्टी खाने हो, विवाह हेर्ने हो, पिकनिक नाच्ने, रमाउने, गाउने थलो हो। हामी यहाँ नाच्छौँ, गाउँछौँ, रमाउँछौँ। त्यति हुँदाहुँदै पनि कहिलेकाहीँ अब यसो हाम्रो भेटघाटको लागि, हामीलाई हर्ष उल्लास थप्नको लागि शुभकामना कार्यक्रमहरू थोरै सर्टकट गरियो भने राम्रो हुन्छ भनेर गऱ्यौँ। र यो पिकनिक हामी वर्षेनी गरिरहेका छौँ, विकासजीले अघि नै भनिसक्नु भएको छ। र हामी एकदम छोटो समयमा तय गऱ्यौँ, सायद त्यसले गर्दा पनि यो उपस्थिति एकदम उल्लासमय गर्व गर्न लायक छ, तर पनि अझै उपस्थिति हुन्थ्यो होला। हामीले लास्ट शनिबार मात्र एक हप्ताको बिचमा यो तय गरेर अनि टाढा जाँदाखेरि समयको बचत नहुने र अब यो पुस माघको महिना खानै खाएर 3-4 टाइम गरिरहँदाखेरि खानामा र फोटो सेसनमै समय सकिने, रमाइलो गर्ने टाइम नहुने गर्नाले गर्दा त्यही हिसाबले व्यवस्थापन गरेका छौँ। हाम्रो व्यवस्थापनमा कहीँ केही कमजोरी रहेमा हामीलाई प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष, मतलब इन्डिभिजुअली यस्तो थियो यसो गर्दा हुन्थ्यो भनेर सल्लाह सुझाव दिनुभयो भने आगामी दिनहरूमा हामीले सुधार भएर जाने मौका पाउनेछौँ। र यो हजुरहरूले जुन उपस्थिति गरेर हाम्रो यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि सहयोग गर्नुभएको छ, यो सहयोगको अपेक्षा हामी सदाबार चाहिरहनेछौँ। यति भन्दै मैले अतिथि कमरेडहरूलाई हामीलाई हर्षोल्लास थप्ने शुभकामनाका लागि अनुरोध गर्दै गर्दा हामी यहाँ राजनीतिक पाटोभन्दा पनि बढी हामी रमाइलोको लागि आइरहेका हुनाले गर्दा हामीसँग राजनीतिक पाटो जोडिएको छ, आफ्नै ठाउँमा छ। छोटो मिठो र उल्लास थप्ने टाइपको मन्तव्य दिएर अथवा शुभकामना दिएर हामीलाई अझ साथ।
साहस बढाइदिनु हुनेछ भन्ने आशा राख्दै मैले धेरै कुरा गरिनँ भन्न पनि टाइम त गयो होला, तर पनि योभन्दा अगाडि अरू भन्न नचाहिकन आफ्ना कुराहरू अन्त्य गर्दै आसन लिन गएँ। हस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। म यस बिचमा हामीलाई हरेक समय सहयोग गरिरहनु भएको छ, सहयोग गर्ने ठाउँमा चुक्नु भएको छैन। आज पनि यो पिकनिक कार्यक्रममा हामीले गरेको व्यवस्थापनमा केही कमी भयो कि भन्ने महसुस गरेर हामीलाई एउटा चिकन डिस्क, कुखुराको मासुको डिस्क चाहिँ सहयोग स्वरूप थप गरिदिनु भएका विनोद प्रसाद लोहनज्यूलाई, विनोद कुमार लोहनज्यूलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्दछौँ। उहाँले हामीलाई चिकन डिस्क चाहिँ थप उहाँको तर्फबाट यो पिकनिकमा दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै हाम्रो पार्टीको कोष स्थापनाको क्रममा पनि छौँ र मैले वचन दिएको र पुरा नगरेको यही अवसरमा म दिन्छु भनेर अहिले नै थमाउनु भएको हुनुहुन्छ। उहाँ अनेमा सङ्घ टोखा आर्ट कमिटीका सचिव पनि हुनुहुन्छ र पार्टीमा रहेर सक्रिय लागिरहनु भएको छ देवी सापकोटाज्यू। उहाँले हामीलाई नगद रु 5000 दिएर पार्टी अक्षय कोषमा राख्नको लागि आज हात थमाउनु भएको छ। यसै बिचमा उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। अब हामी धेरै कुरा गर्दैनौँ, थोरै केही अतिथिको शुभकामना लिन्छौँ र हामी खाना र रमाइलोको कार्यक्रम छँदैछ। म यस बिचमा अब जिल्ला कमिटीका गोपी सरको छोटो हुन्छ राख्ने, ल नगर कमिटीका अध्यक्ष कमरेड गोपी पाठकज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विकास कमरेड। नेपाल कम्युनिस्ट पार्टी एमाले 8 नम्बर टोखा कमिटीद्वारा आयोजित यस वनभोज कार्यक्रमको शुभकामना कार्यक्रमको अध्यक्षता गरिरहनु भएको अध्यक्ष कमरेड, यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिरहनु भएको प्रदेश कमिटी सदस्य तथा टोखा नगर प्रमुख प्रकाश अधिकारीज्यू, त्यसै गरी टोखा इन्चार्ज रामकृष्ण श्रेष्ठज्यू, त्यसै गरी प्रदेश कमिटी सदस्य मन्जु शर्मा कमरेड, जिल्ला कमिटीको अध्यक्ष दीपक निरौला कमरेड र टोखा नगर अन्तर्गत रहेका अनेम सङ्घ, युवा सङ्घ र बुद्धिजीवी परिषदमा रहनुहुने, जिम्मेवारीमा रहनुहुने आदरणीय कमरेडहरू, त्यसै गरी जिल्ला कमिटीका विभिन्न जिम्मेवारीमा रहनुहुने कमरेडहरू, जनप्रतिनिधि, वडा अध्यक्षज्यू र सम्पूर्ण उपस्थित सहभागी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी तथा आमाहरूमा म टोखा नगर कमिटीको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धेरैचोटि भनिसकियो, आज यो रमाइलो माहौल, यो माहौलमा अरू विषयमा हामी धेरै प्रवेश नगर्दै उपयुक्त हुने भएको हुँदा सामान्यतया 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन भन्ने नाराका साथ हुर्किएका हामी आज यो चण्डेश्वरीको प्राङ्गणमा उपस्थित भएर मनोरञ्जनको कार्यक्रम अथवा वनभोजको कार्यक्रममा हामी सहभागी छौँ। यस कार्यक्रमको व्यवस्थापन र यसको वातावरण मिलाउने यो 8 नम्बर वडा कमिटीप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी यस वडाले जसरी आफ्ना कार्यक्रमहरूलाई व्यवस्थित तरिकाले अगाडि बढाएको छ, स्वाभाविक रूपले हाम्रा टोखाका अरू वडाहरूले पनि यसरी नै कार्यक्रमहरूलाई अगाडि बढाएर यो कार्यक्रमहरू मार्फत नेकपा एमाले भित्रका परिवारहरूको बीचमा एउटा मेलमिलाप, चिनजान र आत्मीय भावनाको साटासाट गर्नको लागि यी कार्यक्रमहरूले महत्त्वपूर्ण भूमिका खेल्नेछन् र यी यस्तै कार्यक्रमहरू हामी बाँकी वडाहरूमा पनि क्रमशः अगाडि बढाउँदै जानेछौँ भन्दै म राजनीतिक रूपमा अरू विषयमा धेरै प्रवेश गर्न चाहिनँ। मात्रै हाम्रो नगर प्रमुख लगायतको नेतृत्वको आवासहरू आगजनी गरेर एक किसिमले हामीलाई छिन्न भिन्न बनाउने किसिमको जुन उद्देश्यका साथ गतिविधिहरू गरिएका थिए, तिनीहरूलाई चिर्दै नेकपा एमाले टोखा नगर कमिटी हिजो जस्तो थियो आज पनि त्यही अवस्थामा छ र केही बाँकी रहेका कुराहरूलाई हामी भोलिका दिनमा फेरि पनि पुरानै अवस्थामा पुर्याउनका लागि आवश्यक गतिविधिहरूका साथ अगाडि बढ्नेछौँ र हामी तयार रहनेछौँ भन्ने यी भावनाहरू राख्दै यहाँहरूबाट म बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद कमरेड। अब हाम्रा अनेमा सङ्घ टोखा नगर कमिटीका अध्यक्ष पनि हुनुहुन्छ भूमा गुरुङज्यू, उहाँले नि संक्षिप्त शुभकामना राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस्, नमस्कार। आज वडा नम्बर 8 पार्टी कमिटी र नगर कमिटी होइन, के अरे अनेमा संयुक्त वनभोज कार्यक्रम राखेकोमा यस वडाका अध्यक्ष आसन ग्रहण गरिराख्नु भएकालाई सम्मान र माथिल्लो कमिटीका सम्पूर्ण प्रमुख र पार्टी कमिटीका माथिल्लो कमिटीका तह र तबकाबाट बस्नुहुने सम्पूर्णलाई मेरो सादर नमस्कार र अभिवादन भन्न चाहन्छु। र आजको यस वनभोज कार्यक्रममा रमाइलो मात्रै भन्ने एउटा वातावरण नै भएको हुनाले अरू धेरै खासै कुरा गर्नु पनि खासै त्यस्तो मैले देख्दिनँ र सम्पूर्णलाई रमाइलो र नाचगान गर्नु भन्ने नै यही नै मेरो वातावरण भन्दै यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
एकदम धन्यवाद भूमा कमरेड। अब हामी काठमाडौँ जिल्ला कमिटीका अध्यक्ष कमरेड दीपक निरौलालाई हामीलाई शुभकामना दिनुहुन हार्दिक अनुरोध गर्दछु।
नेकपा एमाले टोखा 8 कमिटीद्वारा आयोजित आजको यस वनभोज कार्यक्रमका यो औपचारिक कार्यक्रमका अध्यक्ष कमरेड, पार्टीका प्रदेश कमिटीका सदस्य कमरेडहरू, जिल्ला कमिटी, नगर कमिटी, क्षेत्रीय कमिटी लगायत तहगत कमिटीबाट नेतृत्व गर्नुहुने कमरेडहरू, यो वनभोज कार्यक्रममा सहभागी हुने सबैमा मेरो व्यक्तिगत तर्फबाट, पार्टी जिल्ला कमिटीद्वारा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सामान्यतया अब राजनीतिक पार्टीले गरिसकेपछि यसभित्रका राजनीतिक उद्देश्य नै हुँदैनन् भन्ने ठाउँबाट सोच्नु उचित हुँदैन। तर यी खालका कार्यक्रमलाई बदलिएको परिवेशमा, खासै गरी हिजो जतिखेर हामीले हाम्रा विचारहरू आम जनताका बीचमा पुर्याउन सक्दैनथ्यौँ, त्यो बेलामा फरक खालका शैलीहरू अपनाएर पार्टीका विचारहरू जनताका बीचमा पुर्याउने र समाज परिवर्तनका लागि एउटा अगुवाई गर्ने खालका कामका लागि यस्ता खालका कार्यक्रमहरूलाई उपयोग गर्ने गरिन्थ्यो। तर आज परिवेश बदलिएको छ। हामीलाई लागेका कुराहरू व्यक्त गर्नका लागि यस्ता खालका फोरमहरू आज आवश्यक पर्ने छैनन्, अन्य ठाउँबाट हामी गर्न सक्छौँ। तर हामी एउटा राजनीतिक प्राणी हौँ, राजनीतिक कार्यकर्ता हौँ, राजनीतिमा चासो राख्छौँ, समाजप्रति चासो राख्छौँ। सबै त्यो चासो र चिन्ता व्यक्त गर्नेहरूको समुदायको बीचको उपस्थिति भइसकेपछि यसका विषयमा छलफल हुने कुरोलाई पनि अन्यथा चाहिँ मान्नु हुँदैन। तर यसलाई अलिक बेसी मनोरञ्जनात्मक ढङ्गले लाने कुरालाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने मात्रै मेरो मत हो। त्यस कारणले धेरै यस्ता कुरामा औपचारिकताहरू नजाउँ भन्ने आग्रह मैले गरेको पनि हुँ। मैले लामो अरू विषयमा जाने छैन, तर म तपाईँहरूको बिचमा यो कार्यक्रम आयोजना गर्नका लागि लामो समयदेखि तपाईँहरू यो कार्यक्रम गरिराख्नुपर्छ। खास यो वडा कमिटी 8 को पुनर्गठन पश्चात अधिवेशन पश्चात यसलाई तपाईँले निर्णय दिनुभएको छ। यसभन्दा अगाडिका कार्यक्रममा अघिल्लोपल्ट जिल्ला बाहिर, काठमाडौँ जिल्ला बाहिर भन्नु पर्यो, किन अर्को जिल्लामा पनि तपाईँले गर्नुभएको थियो, आउन सकिएको थिइनँ। सायद गत वर्ष सपन तीर्थ गरिरहेको थियो होइन, निलबाराईकोमा चाहिँ म आउन सकेको थिइनँ। आज पनि 2 दिन अगाडि नै भन्नुभएको थियो, व्यस्तता चाहिँ होइन वास्तवमा आज यो छलछामे कुरा गर्न जरुरी छैन। म पारिवारिक हिसाबले नै म आज चाहिँ निस्केको थिएँ। यो फोन अघि 1 बजे नआएको म आज आइपुग्ने नै थिइनँ, साँच्चै कुरो चाहिँ त्यो हो। मैले आउने कमिटमेन्ट त गरेको थिएँ, तर पनि अब म पारिवारिक हिसाबले निस्केको भए पनि बाहिर गर्दा त आइएन आएन, जिल्लाभित्र त्यो पनि म आफूले प्रतिनिधित्व कुनै बेला गरेको, अहिले प्रतिनिधित्व गर्न नसके पनि मेरै आफ्नो निर्वाचन क्षेत्र र खास गरी यो ठाउँको विषयमा केही कामका विषयसँग चासो राखेर अघि बढ्ने खालको प्रयत्न गरिरहेको, यही ठाउँमा कार्यक्रम गर्दा चाहिँ आउँदिनँ भन्ने मलाई वास्तवमा थिएन। त्यस कारणले जहाँ भयो भने यो चाहिँ अब बिच बाटोबाट युटर्न गर्नुपर्छ भनेर एकजना साथीको सहयोगमा चाहिँ मलाई त्यो पुर्याइदिनु पर्यो भनेर म चाहिँ मेरो परिवारसहित नै म यहाँ सहभागी भएँ। वास्तवमा म धेरै बेर भएन, मैले अरू कुनै कारणले होइन, यो किन रह्यो भन्दाखेरि चाहिँ अरू कुनै कारणले तपाईँहरूसँगको मेरो सम्बन्ध हो, राजनीतिक सम्बन्ध हो, पार्टीकै सम्बन्ध हो, यो नै सबैभन्दा महत्त्वपूर्ण हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि राजनीति गरेर के पाइँदो रहेछ त भन्दाखेरि चाहिँ यही साथीभाइको माया ममता र सम्मान यही नै हो, यो नै हाम्रो सम्पत्ति हो। भने मैले यो सम्पत्ति यहीँ आउँदा चाहिँ छोड्नु हुँदैन भनेर लागेर वास्तवमा तपाईँहरूसँग एकछिन भए पनि उपस्थित हुनु सान्दर्भिक हुन्छ भनेर लागेर नि म यहाँ आएँ। खास गरी म फेरि पनि अध्यक्ष र तपाईँहरू सबैप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्छु, किनकि मलाई अध्यक्षले आज नसम्झाइदिएको तपाईँहरूसँग यसरी मैले बस्ने अवसर प्राप्त गर्ने थिइनँ। केही समय भयो नि मैले यहाँ आएँ, लामो समय भएको थियो, मैले यही ठाउँलाई पनि मा नटेकेको होइन, एकपल्ट फेरि हेरियो, आफ्नो अगुवाईमा भएका कुरालाई पनि एकपल्ट हेर्न पाइयो, त्यसपछि के रहेछ त्यसलाई पनि हेर्न पाइयो। धेरै कुराहरू छन्, अरू पाटोमा गइनु। त्यस कारणले म आभार छु, धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र म यति चाहिँ अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आज कति सङ्ख्यामा उपस्थित भयौँ, अघिल्लो पल्टभन्दा धेरै भयो कि थोरै भयो कि, यो चिन्ताको विषयवस्तु होइन। चिन्ता गर्ने कुरो चाहिँ के हो भनेदेखि हामीले गर्न सकेनौँ भने मात्र चिन्ता गर्ने। हरेक कुरालाई निरन्तरता दिन सक्नु पनि त्यो राजनीतिक जीवनमा एउटा सफलता हो। त्यस कारणले म तपाईँहरू जस्तै ठाउँ पृष्ठभूमिबाट म आज जिल्ला कमिटीको अध्यक्ष भएँ, यहाँभन्दा अगाडि बढ्न सक्छ मलाई थाहा छैन, तर म यो ठाउँसम्म आउनको लागि चाहिँ यस्तै खालका कमिटीहरूमा रहेर तपाईँहरू जस्तै साथीभाइहरूको साथ सहयोग पाउँदै म आज यो जिल्लाको अध्यक्ष, दोस्रो कार्यकालको अध्यक्ष हुने ठाउँमा पुगेको हुँ। त्यस कारणले मलाई पनि यस्ता खालका रचनात्मक कुराहरू गर्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले पार्टी कमिटीहरूले गर्ने कामहरूमा रचनात्मक रूपमा कुरालाई लिनुपर्छ, हरेकचोटि गर्नु। त्यही भएर हामीले गत वर्ष हामीले चाहिँ चैत्रमा हामीले जिल्ला प्रतिनिधि परिषदको पहिलो बैठक आयोजना गर्ने बित्तिकै एउटा कार्यक्रम अघि सारेको थिएँ। यो कार्यक्रम मैले प्रस्ताव गर्दा मसँग धेरैजनाको सकारात्मक र नकारात्मक दुईटै कुराकानी आएको थियो। राजनीतिक पार्टीले गर्नु हुँदैन भनेर मलाई धेरै हदसम्म टिप्पणी पनि थियो। एक प्रकारले मेरो हटले नै भन्नुपर्छ, त्यो जिल्लाव्यापी कार्यक्रम बनाउने कोसिस गरियो, व्यवहारमा उतार्न सकेको छैन, धेरै खालका उतार चढाव भएका छन्। यसले पनि हामीलाई राजनीतिक घटनाक्रमले हामीलाई कतिपय हाम्रा कुराहरू प्रभावित भएका छन्, तपाईँ हामी प्रभावित भएका छौँ होइन। त्यो दिन नसम्झिँदा पनि सम्झिनु पर्ने हाम्रो लागि आवश्यकता छ, त्यो बाध्यता छ। त्यस कारणले म त्यसका चर्चा गर्न खोजेको होइन, तर मैले एउटा कुरो पार्टीमा अघि सार्न चाहेको थिएँ। हामी राजनीतिक कार्यकर्ताले पारिवारिक जीवन बिताउने खालको पनि महत्त्वपूर्ण हो। त्यस कारणले कम्तीमा महिनाको एकचोटि परिवारसँग व्यतीत गर्ने ढङ्गले जानुपर्छ। त्यस कारण यो कामको अगुवाई काठमाडौँ जिल्ला कमिटीले गर्नुपर्छ भनेर वैशाखदेखि चाहिँ हरेक महिनाको तेस्रो शनिबारलाई चाहिँ पारिवारिक महिना दिनको रूपमा लिनुपर्छ। आज कुन पर्यो त्यो त म जान्दिनँ होइन, तर पनि त्यही रूपमा नभए पनि एउटा पारिवारिक माहौल सिर्जना गर्नका लागि यो कार्यक्रम आयोजना गर्नुभएको छ। यसले निरन्तरता पाओस्। अध्यक्ष उहाँ फेरि दोहोरिन्छ कि दोहोरिन म जान्दिनँ, उहाँ स्वयंको इच्छा के हुन्छ, तपाईँहरूले के गर्नुहुन्छ त्यो तपाईँहरूको कुराकानी हो। तर यो चिजलाई निरन्तरता दिन सक्यो भने यसले हामीभित्र भएका कतिपय असमझदारीहरू, कतिपय पर भइरहेका परिवेशहरूलाई नजिक बनाउने खालको कुरामा यस्ता अनौपचारिक कार्यक्रमहरूलाई औपचारिकतामा ढालिरहँदाखेरि यसले सहजता दिन सक्छ, एउटा आत्मीयता वृद्धि हुन सक्छ। त्यस कारणले हिजो समाज परिवर्तनका लागि यस्ता कार्यक्रमलाई उपयोग गरियो भने आज हामी भित्र रहेका साथीभाइका बीचका असमझदारीलाई न्यूनीकरण गर्ने र हामी बीचमा आत्मीयता बढाउनको लागि यस्ता कार्यक्रमले सहयोग पुग्छ। त्यस कारणले वनभोज जस्ता खालका कार्यक्रम हामीले गर्ने कुराकानी महत्त्वपूर्ण हो। खास गरिकन पुस माघतिर त भने त सामयिक हाम्रो संस्कारका हिसाबले, नेपाली संस्कृतिका हिसाबले हेरौँ भने घरभन्दा बाहिर गएर एक छाक भए पनि खाना खानुपर्छ भन्ने मान्यता र संस्कृतिसँग जोडिएको, परम्परासँग जोडेका पात्रहरू हामी हौँ। त्यस कारण यसलाई निरन्तरता दिने कुरो पनि यो हाम्रो परम्परा, नेपाली संस्कृति संस्कारसँग पनि जोडेको विषय हो। त्यस कारणले गर्दा पनि यो चिज महत्त्वपूर्ण छ भन्ने लाग्छ। यस ढङ्गले यसलाई लिनुपर्छ, यसरी नै यसलाई लिउँ। अब म नाच्न नजान्ने, गाउन नजान्ने, दुइटै नजान्ने, यही भाषण गर्न मात्र जान्ने आज भएकाले मैले यही भाषण मार्फत तपाईँहरू सबैलाई नचाहे के अरे हँसाएँ भन्ने अनुभूति लिइदिनुहोस् र यसैका आधारमा अब कलाकार साथीहरू हुनुहुन्छ, तपाईँहरूका जनप्रतिनिधि आफै पनि पारङ्गत हुनुहुन्छ होइन। त्यस कारणले अगाडि पनि केही रमाइलो पक्कै पस्किनु भएको छ, फेरि पनि गर्नुहुनेछ। यो पुसको छोट यो केही चिसोका बीचका केही आज अलिकति तातो पनि छ हिजो हेरिकन, त्यस कारणले एउटा रमाइलोका साथ यो पार्टीले गरेको कार्यक्रम तपाईँको सहभागिता रह्यो। यो हामी सबैको लागि प्रेरणाको विषयवस्तु, उत्साहको विषयवस्तु हो। यो खालको हार्दिकता, यो खालको तपाईँहरूको सामूहिक एकता जुन खालको छ यसले निरन्तरता प्राप्त गर्नुहोस्। सायद यो खालको तीज पछिको यो दोस्रो यो खालको जमघटको कार्यक्रम त्यसरी तपाईँहरूको दोस्रो भन्ने लाग्छ। यस्ता कुरालाई अगाडि बढाउनका लागि म तपाईँहरूप्रति अनुरोध पनि गर्छु। यसको लागि फेरि एकचोटि मैले यो यहाँ सहभागी हुने अवसर पाएँ। मैले भने नाच्ने गाउने दुइटै म गर्न जान्दिनँ, तर मैले आफ्ना केही भनाइहरू राखेर तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। हार्दिक धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद जिल्ला कमिटीका अध्यक्ष दीपक निरौला कमरेड। म यस बिचमा हाम्रा यस वडाभन्दा बाहेक रहनुभएका जिल्ला कमिटीमा रहनुभएका गगन रोकाया पनि हाम्रो साममा आइपुग्नु भएको भन्ने छ। उहाँलाई पनि धेरै धेरै स्वागत गर्दै आतिथ्यको अनुरोध गर्दै हाम्रो टोखा 10 कमिटीका अध्यक्ष पनि सुनिल महर्जन, उहाँलाई पनि म सम्झिन चाहेँ। त्यसै गरी नौका नवीन कमरेड, उहाँलाई पनि म आसनको सम्झिन चाहेँ, स्वागत गर्दै हामीलाई साथ दिनुभएको छ। र म अब अलिकति भात पनि तातो भात हामी सेलाउन चाहँदैनौँ र हाम्रो पेट पनि अलिकति हल्लिरहेको होला, हामी त्यसलाई छिट्टै गर्छौँ। र हाम्रा अब टोखा नगरपालिकाका नगर प्रमुख,
एकपल्ट सुनौँ हामी।
त्योभन्दा अगाडि रामकृष्ण
त्यहाँ लाइन त अनि समय आउँछ नि, त्यहाँ बस्दै गर्छौँ।
कमरेडको हजुरको हुन्न,
हुन्छ हुन्छ, उहाँलाई योगदान भयो।
हाम्रा टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारीज्यूलाई हामीलाई शुभकामना सन्देश प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो गौरवमय party Nepal communist party UML Tokha 8 द्वारा आयोजित यस वनभोज कार्यक्रमका आदरणीय सभाध्यक्ष, अत्यन्त जुझारु
लामो लाइनै छ, सिधै आउँदा हुन्न, लामै लाइन छ, सिधै सिधै गइहाल्यो।
युवा महिला नेत्री सुशीला लोहनी, हामीलाई उत्साह प्रवाह गर्नको लागि, उत्प्रेरणा जगाउनको लागि यो कार्यक्रममा आउनुहुने विशेष अतिथि काठमाडौँ जिल्ला कमिटीको अध्यक्ष दीपक निरौलाज्यू, मेरा प्रदेश कमिटीका श्वेता कमरेडहरू, वडा नम्बर 8 का मेरा संयुक्त सारथी जनप्रतिनिधि साथीहरू र वडा नम्बर 8लाई सशक्त प्रभावकारी बनाउनको लागि अहोरात्र खट्नुहुने वडा नम्बर 8 का तमाम तपाई मैले सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने दिदीबहिनी दाजुभाइहरूलाई म टोखा नगरपालिकाको नगर प्रमुखको तर्फबाट, नेकपा एमाले प्रदेश कमिटीको सदस्यको तर्फबाट हार्दिक सङ्ग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु, सम्मान र आदर व्यक्त गर्न चाहन्छु। आज खुसी लागेको छ, टोखा नम्बर 8ले वर्षै नै एक आपसमा एकता अक्षुण्ण राखौँ, सुमधुर सम्बन्ध सधैँभर स्थापित गरौँ र वडा नम्बर 8लाई कुनै पनि शक्तिले ढाल्न सक्दैन भन्ने बलशाली उपस्थिति देखाउनको लागि यहाँहरूले वर्ष नै भनेको यस्ता पिकनिकको कार्यक्रम आयोजना गर्दै आइरहनु भएको छ। साँच्चै नै खुसी लाग्छ। तपाईँहरूले यो गतिविधि गर्दै जाँदा मलाई पनि अत्यन्त खुसी लाग्छ। अब वडा नम्बर 8मा अहिले रमेश केसीको नेतृत्वमा वडा नम्बर 8 कायम छ भने भोलि अर्कोको नेतृत्वमा नेकपा एमाले कायम राखिरहनेछ भन्ने किसिमको सन्दर्भका विषय चाहिँ यो उपस्थितिले उजागर गरेको छ। तसर्थ म तपाईँ सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण वडा नम्बर 8 का कमिटीका कमरेडहरूलाई हार्दिक हार्दिक आभार र धन्यवाद ज्ञापन व्यक्त गर्दै यो आज रमाइलो दिन, त्यसकारण राजनीतिक भाषणभन्दा पनि हामी हाँसी खुसी रमाइलो गरेर हामी विदाई हुनेछौँ र यो कार्यक्रममा मलाई पनि बोलाउनु भयो, म विशेष गरी धन्यवाद।
दिँदै टोखा नगरपालिकाले नजिकै सङ्घारमा नगरसभा गर्न गइरहेको छ, हिउँदे नगरसभा। यसमा वडा अध्यक्ष यहाँ वडा सदस्यहरू पनि हुनुहुन्छ। तपाईँहरू कमिटी बसेर टोखा वार्ड 8लाई हरेक 8को जनताको मन मस्तिष्कमा के काम गर्दाखेरि टोखाले गर्न सक्छ र टोखाले के काम गर्दाखेरि जनताहरू एमाले प्रति सधैँभरि आकर्षित भइरहन्छ। यसमा यहाँको गम्भीर छलफल भएर टोखा नगरपालिकामा तपाईँहरूको परियोजना पेश गरेको खण्डमा नगर प्रमुखको हैसियतले सहयोग हिजो पनि गरेको थिएँ, आज पनि गर्नेछु र भोलि पनि म पदमा र यसमा गर्नेछु भन्ने वचन व्यक्त गर्दै सबैको सुख शान्ति समृद्धि कायम रहिरहोस्, हाम्रो एकता अटुट रहिरहोस्, यही नै शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। हाम्रा अत्यन्तै विकासप्रेमी जनप्रिय नगर प्रमुख प्रकाश अधिकारीज्यू। अब हामीसँग धेरै कुरा छैन, हामी अब यो खेलमा जित्नुभएका हुनुहुन्छ, हाम्रो बेलुन खेल खेलाएका थियौँ, त्यसमा विजेता हुनुभएकाहरूलाई चाहिँ पुरस्कार वितरण गरिदिनु हुन हाम्रा नगर प्रमुखज्यूलाई नै म दिपा गेवाली महिलातर्फ खेल खेलेर विजेता बन्नुभएका दिपा गेवालीलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
वाह,
के मजा आउँदो
हामी चाहिँ यहाँ एउटा रिसोर्टमा कफी खान आएको, अनि त्यही क्रममा हामी यहाँ खेल्दैछौँ है।
यो दृश्य पनि उता पनि देखाइदेऊ, चचा उयो खेलेको ठाउँको।
वाह, कस्तो राम्रो। खै यो त के आयो, गटिठ आयो।
भयो,
पख्नु है एकछिन, खेल्नु खेल्नु, एउटा भएकै छैन, खेल्नु न एउटा बाबु पखाइ छोरो।
भइसक्यो।
ल
यही हो, यो पिपिङ भनेको यस्तै हो।
यहाँनिर यस्तो छ है भ्यू है, यस्तो राम्रो भ्यू छ। हामी चाहिँ यहाँनिर कफी खान आएको हो, एकदमै रमाइलो।
मजा आयो, मजै आयो पिङ खेलेर। लु त होइन त,
हो नि।
डङ्ग्राङ्ग लड्ला नि फेरि, होइन र, डाङ्ग लड्ला नि।
यहाँ बुढो चाहिँ यसरी मजाले मनोरञ्जन लिँदै हुनुहुन्छ। यो चाहिँ रिसोर्ट हो है। ह्याप्पी टाइम भन्न चाहन्छौँ हामी। आज चाहिँ पिकनिक आएका छौँ, पिकनिकबाट फेरि यता घुम्न आएका छौँ।
पिङ खेल्ने ठाउँमा आएको थियौँ। पिङ खेलेर अगाडि यसो कस्तो राम्रो बगनबिल्ला फुलेको छ यहाँ।
कस्तो राम्रो भ्यू है, बगनभिल्ला पनि कस्तो राम्रो।
दिल गार्डन गार्डन ठाउँ रहेछ यहाँ चाहिँ, सायद रिजोर्ट छ। अब हामी ल हेर, केटा छैन रे होसमा, के हो पारा? ल है, ल है, ल है, ल है।
अरे खोला बगी जाने होला, लौना मैया बैस सम्हाल। कालो भाले हामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल। अरे खोला बगी जाने होला, लौना मैया बैस सम्हाल। कालो भाले हामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल।
छुँदा तिमीलाई मनै गर लगन काटो कुरा सुन साँचो माइती छोड्दा आँसु भर। गाडी सिस्टम तरकारी जागिर खाएको सरकारी छुँदा तिमीलाई मनै गर।
पहिलोमै मान्छे गए, पहिलोमै मान्छे गए। के हो के हो लडाइँ है, यो चाहिँ एकदम पवित्र भयो।
मेला तिमीहरू खेल
ओए जाने हो ल ल।
भिडन्त भनेको यो हो, एकदम एकदम रमाइलो।
ताली है ताली, ज्यान चाहिँ जोगाउँ है, ज्यान जोगाउँ।
एकदम
मलाई त झेली गर्यो नि यार, लडेकोलाई झेली भयो है मेरोमा।
एकदम फुटाउनु है, फुटालु फुटालु, बेलुन चाहिँ फुटालु। एकदम बेलुनलाई टार्गेट बनाऊ। एउटा पिङ्क बेलुन छ, दुईटा अरेन्ज छ है, दुईटा अरेन्ज एउटा पिङ्क है। भिडन्त ल, दुवैजना अरेन्ज र पिङ्कलाई टार्गेट बनाइरहेको अवस्था छ। ल पिङ्क पिङ्क भिडन्त है, पिङ्क पिङ्क भिडन्त है, पिङ्क पिङ्क।
ज्यान जोगाउँ है, ज्यान जोगाउँ,
स्लोली तिमी नआत्तिकन खेल, तिमी पहिलाको विजेता नि हो, बिस्तारै खेल आरामसँग, तिमीलाई एक्सपिरियन्स पनि छ।
ए कन्ट्रोल है कन्ट्रोल।
ज्यान जोगाउँ है, ज्यान जोगाउँ।
मजाले खेलेछ ल।
नटच गरिकन खुट्टाले मात्र
हात गोडा नभाँचो है, हात गोडा नभाँचो।
बेलुन फुटाउँदै गइरहेको छ है, सबैको
कमरेड मलाई त झेली भयो नि, कमरेड मलाई त झेली भयो नि, फुस्केकोलाई फेरि बाँधेर।
तपाईँको गल्ती भयो, देख्नुभयो तपाईँ आफै सुरुमा जानुभयो नि, के कसले हानिदिइहाल्यो?
माथि बेलुन अलि माथि भयो कि
ए
हात त हुँदैन नि, हातले पाउँदैन है। के चान्स थियो एउटाको फुटाइदियो है। बेलुनै सुकिसक्यो है, बेलुन सुक्यो है।
उफ्रिँदै गइरहेको छ, आफै हावाले
कस्तो थकाइ लाग्दो रहेछ, मुखै सुकिसक्यो है, मुखै सुकिसक्यो अनि कस्तो थकाइ लाग्छ अनि।
एकदम बेलुनको भिडन्त भइरहेको छ, बेलुन दुब्लाउने क्रम जारी छ।
3.5 मिनट भयो, 3.5 मिनट।
होइन, धर्का त हुँदैन, धर्का हुँदैन।
घेरा मान्छेको घेरा, घेरा मान्छेको घेरा हो, मान्छे भित्र
हान्दैन है, हान्दैन बाबा।
पिङ्क पिङ्कको भिडन्त भइरहेछ, पिङ्क पिङ्कको भिडन्त भइरहेछ।
अहिले लान्छ
त्यो बेलुन छोडिदियो भने
त्यो अङ्कलकै मान्छे एकदम खतरा खेले, मिनवाला यिनी पनि तगडा खेले। अब पेलु पेलु पेलु, अब
ओए बच्यो है, बच्यो बच्यो बच्यो।
फुटेको बेलुन। यसै गरी प्रहार जारी गरौँ, प्रहार जारी गरौँ, प्रहार जारी राखौँ, प्रहार जारी राखौँ। बेलुन एकदम सजिलैसँग फुट्नेवाला छ। हाम्रो साथीहरू हाम्रो साथीहरू अलिकति थाकिरहनु भएको छ, किनकि मात्रै घाममा पर्नुभयो उहाँहरू। घाम पनि यही बेला चर्किया बेला छ। हो, झन्डै फुटेको।
पेलौँ पेलौँ पेलौँ, अर्कोले पेलौँ। दुईजना भिडन्त भयो होला, अर्कोले पेलौँ।
ल ल ल ल ल है
बेलोले आफै सुक्न लाग्यो है।
ल, अब 15 सेकेन्ड बाँकी है, 15 सेकेन्ड बाँकी।
तपाईँ अहिलेको प्रहार अलि थियो, अहिले तपाईँ अलिकति थाक्नुभयो कि जस्तो। समय एकदम नजिक छ, समय एकदम छ, समयलाई वेस्ट नगरौँ। झन्डै फुट्ने क्रम जारी थियो, प्रहार एकदम गरौँ, त्यो
ए
बेलुनलाई टार्गेट गरौँ है साथीहरू, बेलुनलाई टार्गेट गरौँ। खुट्टामा अलि टार्गेट नगरौँ, बेलुनलाई टार्गेट गरौँ है।
मुखै धेरै पेल्न पाइँदैन है, खुट्टामा हान्न पाइँदैन है, खुट्टामा हान्न पाइँदैन।
एकदम प्रहारहरू एकदम होइन, चेन्ज गर्नु नगरौँ, यो फुट्न आँटिसक्यो,
ए भाइ रिकर्ड ब्रेक, भाइ रिकर्ड ब्रेक।
फुट्यो भने सक्यो। एक दुईजनाको रोचक खेल अब खेल्ने नयाँ बन्डी हो है, खेल्ने नयाँ बन्डी हो। जेनजी र
जेन जिरो ल है,
बुमर जेन बुमर पऱ्यो है,
जेनजी र जेनजीको ठुलो भिडन्त भइरहेको छ।
Gen Z, Gen Z, Gen Z,
ल है, रोचक भिडन्त अलि नजिक है, नजिक जाउँ, नजिक जाउँ।
Gen Z. हो, अब भिडौँ भिडौँ भिडौँ। ए भाइ
अब दुईजना पेल्नलाई सजिलो पनि छ है।
अब भिडौँ है, भिडौँ।
एकदम नयाँ खेल है, एकदम
जेन जेड जेड एक्स होइन, Y
जेन मिलेनियम होला।
राशि चाहिँ अलिकति कम भन्छ, उहाँहरू भिडन्त एकदम धेरै भइरहेको छ।
millennium and Gen Z, millennium and Gen Z,
वार्ता गरौँ, वार्ता गरौँ एकछिन।
millennium and Gen Z.
झन्डै फुट्ने क्रम जारी थियो। ल है, ल है, ल है, ल है, ल है, ल ल ल, एकदम बेलुनमा टार्गेट, बेलुनमा टार्गेट है। ल एकदम हात पाइँदैन, हात हटाउन पाइँदैन, एकदम बेलुनमा टार्गेट।
बेलुनै सुकिसक्यो।
नजिक आउँ, नजिक आउँ।
अब एकचोटि लात हान्यो भने सक्यो। ल है तिम्रो कहाँ नेक्स्ट हुन्छ? यही हो, यही हो, होइन होइन।
यस्तो भयो कि यो जुन उचाल्को विजेता 1 2 3 go go action.
पेलौँ पेलौँ,
एकदम रोचक भिडन्त। उहाँले 5 मिनट रेस्ट पनि पाउनुभयो, उहाँलाई एकदम मौका मिलेको छ। ल टाइम है।
गो गो।
ल यो त 2 मिनटभित्रमा फुट्नेवाला छ यो बेलुन। यो गेम 2 मिनटभित्रमा फिनिस, किनकि
लामो छ गोडा।
उहाँहरूले रेस्ट पनि गर्नुभएछ।
ए
ल है, ल एकदम चान्स छ।
होइन होइन,
अगाडि अगाडि अनि प्लस ल एकदम चान्स छ।
साइडमै हो।
अनि नाम लिएर हुटिङ गर्नु न, नाम लिएर।
ए तिम्रो अगाडि किन सारेको?
दाइले चाहिँ हल्का उड्नु हुँदो रहेछ, दाइलाई हल्का उड्ने।
हात चाहिँ हाल्नु पाइँदैन।
हात पछाडि, हात पछाडि, हात बाँधिदिनु पर्छ दुइटैको।
हात पछाडि, हात पछाडि, ल है, ल पछाडि।
हात पछाडि, हात पछाडि।
ल ल ल ल, जाउँ जाउँ जाउँ, टाइम वेस्ट नगरौँ। ल है, ल भिडन्त एकदम ल
कस्तो
एकदम टार्गेट बनाऊ। ल हात खुट्टा उचाल्यो, त्यति माथि खुट्टा उचाल्ने, आफ्नो खुट्टा उचाल्ने यो बाने
त्यो उचाल्ने होइन, त्यो उचाल्ने होइन, अर्को चाहिँ उचाल्ने हो।
के हो दिदी?
त्यो उचाल्ने होइन, अर्को चाहिँ उचाल्ने हो।
बेलुन त्यसो बाने
पाइन्छ?
अनि बेलुन चाहिँ ओल्लोमा बाँध्ने हो क्या।
ठिक छ, ठिक छ, कन्टिन्यू गरौँ न। ल जाउँ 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 जाउँ।
कस्तो थकाइ लाग्छ नि त त्यहाँ त होइन। अब पेलौँ ल, जसले जित्छ जित्छ, पेलम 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 हो, साइडमा राख न। हो,
ल ल ल, कसले फुटाउने है? यो भाइ जित्यो ल, लास्ट इयरमा जिताएको थियो, यो वर्ष जित्यो। बधाई बधाई ल, ठिक छ नि।
विश्वास लोहनी जेनजी पनि हो उहाँ जेनजी पनि हो।
ल नि,
सही खेलेको छ, सही खेलेको छ।
धन्यवाद। अब हामी
भाइले जाने है, भाइले जाने।
ल है ल है ल है, हान्यो है हान्यो है, हान्यो हान्यो हान्यो
साथीहरू पनि तयारी हुनुहोला बेलुन बाँड्नको लागि।
हान्यो है हान्यो है, फुटायो फुटायो फुटायो।
गरिदिनु होला। टिमको पनि बेलुन बाँध्दै
हो हो हो, ठिक गरे।
बहिनी त अडा हुनु पर्छ है।
ए बाबु नछेकेन छोड त, नछेक।
ल भाइ बहिनीमा फर्स्ट सेकेन्ड है, धेरै मिहिनेत गर्नै पर्दैन, फर्स्ट सेकेन्ड
हान्यो है हान्यो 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 हान्यो।
भ्याएन, अलिकति बिचमा छोयो भने दुइटैको बेलुन फुट्छ है।
ल है ल है ल है, को जित्छ है, कसले जित्छ है?
भाइहरू पानी खाने हो कि रेस्ट गर्ने हो? एक बहिनी धेरै बाटो है, बहिनी धेरै बाटो, बहिनी धेरै बाटो लाग्यो।
ल है ल है
ल ल भाइ यताबाट त भ्याउँदै भ्याउँदैन, अगाडिबाटै गर्ने हो, यताबाट पछाडिबाट भ्याउँदैन बेलुन, अगाडिबाटै गर्ने हो।
ल ल ल, फुट्यो फुट्यो फुट्यो
प्रमिला लिम्बू,
फुट्यो है फुट्यो है फुट्यो है। नछोडो यता, नछेको है,
सरिता नेउपाने, जमुना प्याकुरेल, प्रभा श्रेष्ठ।
नछेको है, नछेको अगाडिबाट चाहिँ। फुटायो फुटायो फुटायो। ल है ल है ल है ल है।
त्यो बेलुन भएर हान्ने एउटै पऱ्यो कि हुँदै भयो।
होइन, त्यो चेन्ज गर्नु पऱ्यो, त्यो भाइकोलाई बाँधिदिनु पऱ्यो क्या, त्यो मुले मिलेन, दाहिनेमा गर्नु पऱ्यो उसलाई।
हाम्रो न्याय नाम त कसरी खेल्ने हो थाहा छैन बाबा।
त्यो एउटैमा भयो के
बोलाउनु दिन्छ
पर्दैन,
हामीले हान्यो भने चाहिँ
म यहाँ छु भने
खेलेको हुन्छ नि।
नछेको न, हलो हलो, नछेको त्यहाँ अगाडि गर। हलो, ओ भूपालजी, भूपालजी, ओ भूपालजी, ओ भूपालजी, नानी उतो उहाँलाई हटाउ हटाउ, हुन्छ उता बोलाउनु, यता बसौँ यता बसौँ न, अगाडि बसेर त छेक्यो नि हौ।
रिता पाण्डे दिदी,
भाइ नयाँ नयाँ जुक्ति लाउनु पऱ्यो है भाइ, त्यो यो जुक्तिले भयो,
यो खुट्टामा बधाई भएन है, बधाई भएन, बाँधेको मिलेन।
नयाँ जुक्ति लगाऊ है, यो जुक्तिले बेलुन फुटेन।
बाठो रहेछ नि।
हो हो, अब फुट्यो है, फुटायो है केटाहरूले, फुट्यो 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 फुट्यो। ल भाइ विनर त भाइले जित्यो, ल ठिक छ।
भाइले जाने है, भाइले जाने।
ल है ल है ल है, हान्यो है हान्यो है, हान्यो हान्यो हान्यो
साथीहरू पनि तयारी हुनुहोला बेलुन बाँड्नको लागि।
हान्यो है हान्यो है, फुटायो फुटायो फुटायो।
गरिदिनु होला। टिमको पनि बेलुन बाँध्दै
हो हो हो, ठिक गरे।
बहिनी त अडा हुनु पर्छ है।
ए बाबु नछेकेन छोड त, नछेक।
ल भाइ बहिनीमा फर्स्ट सेकेन्ड है, धेरै मिहिनेत गर्नै पर्दैन, फर्स्ट सेकेन्ड
हान्यो है हान्यो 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 हान्यो।
भ्याएन, अलिकति बिचमा छोयो भने दुइटैको बेलुन फुट्छ है।
ल है ल है ल है, को जित्छ है, कसले जित्छ है?
भाइहरू पानी खाने हो कि रेस्ट गर्ने हो? एक
है ल है ल है
बहिनी धेरै बाटो लाग्यो। ल ल भाइ, यताबाट त भ्याउँदै भ्याउँदैन, अगाडिबाटै गर्ने हो। यताबाट पछाडिबाट भ्याउँदैन बेलुन, अगाडिबाटै गर्ने हो।
ल ल ल फुट्यो फुट्यो फुट्यो
प्रमिला लिम्बू,
फुट्यो है फुट्यो है फुट्यो है। नछोड्नु यता नछेको है,
सरिता नेउपाने, जमुना प्याकुरेल, प्रभा श्रेष्ठ,
नछेको है नछेको अगाडिबाट चाहिँ फुटायो फुटायो फुटायो। ल है ल है ल है ल है। होइन त्यो चेन्ज गर्नु पऱ्यो, त्यो भाइकोलाई बाँधिदिनु पऱ्यो क्या, त्यो मिलेन, दाहिनेमा गर्नु पऱ्यो उसलाई।
हाम्रो नि आएन नि त, कसरी खेल्ने हो थाहा छैन बाबा।
पर्दैन
हुन्छ नि, चस्माले घेराएको हुन्छ नि, यसरी हातले त्यसरी
म यहाँ छु भने नछेको न, हलो हलो नछेको त्यहाँ अगाडि गर। हलो ओ भूपालजी, भूपालजी, ओ भूपालजी, ओ भूपालजी, नानी उतो उहाँलाई हटाउ हटाउ हुन्छ, उता बोलाउनु, यता बसौँ यता बसौँ न, अगाडि बसेर त छेक्यो नि हौ।
रिता पाण्डे दिदी।
भाइ नयाँ नयाँ जुक्ति लाउनु पर्यो है भाइ, यो जुक्तिले भयो,
यो खुट्टामा बधाई भएन है, बधाई भएन, बाँधेको मिलेन।
नयाँ जुक्ति लगाऊ है, यो जुक्तिले बेलुन फुटेन।
बाठो रहेछ नि।
हो अब फुट्यो है, फुटायो है केटाहरूले, फुट्यो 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 फुट्यो। ल भाइ विनर त भाइले जित्यो, ल ठिक छ।